नमस्कार, आँखी झ्यालमा तपाईलाई स्वागत छ।
जलवायु परिवर्तनको असर वर्षेनी बढ्दैछ। खडेरी, बाढीजन्य प्रकोपको पीडा मानव र प्राणी दुवैले भोग्दैछ। खेतीयोग्य जमिन बगर हुँदा खाद्य सङ्कट चुलिने सम्भावना त्यस्तै छ। विपद व्यवस्थापन तथा जलवायु परिवर्तन अनुकूलनका लागि उत्थानशील नीति तथा नियमहरूको व्यवस्था र कार्यान्वयन नहुँदा स्थानीयहरू जोखिममा छन्। बाढीजन्य प्रकोपबाट तराई क्षेत्र धेरै ग्रसित छ। जलवायु परिवर्तनका समस्या पहिचान र सम्भावित दुष्परिणामको न्यूनीकरण गर्दै वातावरणीय अनुकूलन बचाइराख्न पृथ्वीको संरक्षण गर्नु सबैको साझा दायित्व हो। विपद बाजा बजाएर आउँदैन, त्यसैले विपदको पूर्व तयारी गर्न सके यसबाट हुने क्षति र जोखिम कम गर्न सकिन्छ। युरोपियन युनियन र अक्सफाम इन नेपालको आर्थिक सहयोगमा ग्रामीण विकास केन्द्र आरडीसी नेपालद्वारा रौतहटको चन्द्रपुर र वृन्दावन नगरपालिका तथा कोशी पीडित समाजद्वारा सप्तरीको तिरहुत गाउँपालिका र कञ्चनरूप नगरपालिकामा सञ्चालित जलवायु उत्थानशील कार्यक्रमद्वारा जनहितमा जारी सन्देश। एउटा भिन्न यात्रा, तर यो कुनै पर्यटकीय गन्तव्यको यात्रा होइन। यात्रा हो केवल मानिसहरूको जीवन, भोगाई र दैनिकी, खेतीबाली, जलवायु परिवर्तन, रोजगारी, जनयुद्ध अनि कोरोनाको कुरा। छिट्टै आउँदैछ आँखी झ्यालमा लकडाउन यात्रा, दाङ, रोल्पा र रुकुमको।
आज हामी फेरि लाङसिसातिरको यात्राको तेस्रो भाग प्रस्तुत गर्नेछौँ। अघिल्लो अङ्कमा हामी रिम्चेसम्म पुगेका थियौँ। त्यहाँ हामीले भूकम्पले भत्काएका संरचनादेखि बाँदरको छुट्टै रमाइलो संसारलाई नजिकबाट निहाल्यौँ। आउनुहोस्, अब अगाडि बढौँ।
भ्रष्टाचार कसरी गरौँ भनेर सोच्नुभन्दा यसरी आनन्द लिएर बस्नु राम्रो भन्ने लाग्दो हो उनीहरूलाई। अथवा यसरी खेल्न, अथवा यसरी सन्चोले बस्न, अथवा रुखमा बस्न मन नलागे ओर्लन, अथवा अझ माथि जान्छु लागेमा माथि जान, तर होस गरेर है, नत्र लडिन्छ। हिजो हामी माथिल्लो रिम्चेमा बास बसेका थियौँ। हिजोको सानो झरीपछिको बिहान रमाइलो भएको थियो। पारिपट्टि भिरमा माहुरी, चराचुरुङ्गी र मानिस उठेर आआफ्नो काममा लागेपछि हामी पनि उठ्यौँ। एकछिन यहाँको रमाइलो हेऱ्यौँ, त्यसपछि बाटो लाग्यौँ। बिहानै रिम्चेबाट करिब 20 मिनटको हिँडाइपछि अहिले हामी लामा होटल आइपुग्यौँ। लामा होटलमा त्यति बेलाको जस्तो चहलपहल चाहिँ देखिएन। हामी पहिला आउँदा बसेको होटल यही नै हो। पहिले आउँदा यस ठाउँमा पहिलोचोटि होटल खोल्ने राजबहादुर गुरुङलाई भेटेका थियौँ। उहाँको होटल त खुल्ला रहेछ। अब हेरौँ उहाँलाई भेट हुन्छ कि हुँदैन। हामी तपाईँलाई पहिला भेट्न हामी कति 17 वर्ष होइन त, 17 वर्ष अगाडि आएका थियौँ।
खोइ राम्रो यादै भएन, अब के गर्ने है, धेरै वर्ष भयो। अब मूल बाटोमा बसेको मान्छे हजुरहरू जस्तो मान्छे हजारजना, कोही आउँछ कोही जान्छ, त्यति साह्रो याद राख्नै सकेन। तपाईँहरूले एउटा दिएको मलाई राम्रो याद राख्नुभयो दिमागमा। मैले चाहिँ अलिक गाह्रै भयो, तर अहिले राम्रो कुरा गर्दा गर्दा अलिअलि बुझिया जस्तो भयो। अब
ल हामी सम्झाउँ ल, अहिले चाहिँ हामीलाई ब्रेकफास्ट खुवाउनुहोस्, हामी ब्रेकफास्ट नखाइ हो।
होस् हजुर, होस् ल। सबै त सबै घर खतम नि।
सबै घर खतम भएको थियो।
खत्तम नि तपाईँको।
अहिले के छ त?
हजुर
अहिले के छ? यो कहिलेदेखि यसरी अलि बस्न थाल्नु भएको?
बसेको अस्ति भनौँ अब बर्खाभरि बसेन है, वैशाख 12 गते निस्किएको, वैशाख 12 गते रात त यहीँ बस्यो, 13 गते रात निस्केर भाग्यो सबै। बिहानै उज्यालो हुनु बित्तिकै यो बेला त कहाँ कहाँ पुगिसक्यो। त्यो साउथ बेसी जाने साउथ बेसी दौड्यो, उतातिर जाने उतातिर, तर काठमाडौँ जाने काठमाडौँ गयो, छैन कोही यहाँ के जाने। अनि बर्खाभरि कोही आएन। अस्तिदेखि भयो कहिले यो कोही आएर चैततिर आयो यहाँ, कोही हामी चाहिँ भर्खरै आएको, 3 दिन त भयो म आएर।
राजबहादुर र उनकी श्रीमती पासाङलाई पुराना दिन सम्झाउन हामीले उनलाई हामीले पहिले खिचेको उनको दृश्य र उनीसँगको कुराकानी समेत राखेर बनाएको यात्रा वृत्तान्त देखायौँ।
गरोस्, सबैजना उद्घाटन भयो भने एकदम राम्रो। कति बेला रे?
17 वर्ष अघि।
अब
17 वर्ष।
17 वर्ष अगाडि यहाँ बसेको थियौँ नि त हामी, तपाईँलाई पछि भेट।
त्यो माथि होटलमा ऊ त्यो माथि ओरिजिनल मेरो आयो।
लामा होटल लेखेको कुरा क्या। राजबहादुर यस ठाउँका पहिलो बासिन्दा हुन्। सरकारले लाङटाङमा पर्यटक तान्न खोजेपछि ठाउँ ठाउँमा होटल खोल्न मानिसलाई आह्वान गर्यो। धादिङबाट आएका यी राजबहादुरले 2031 सालमा यहाँ पहिलो घर बनाए, पहिलो होटल बनाए। आफ्नो होटलको नाम लामा होटल राखे। पछि अरूले होटल बनाउँदै गए र नाम लामा होटल राख्दै गए। यो ठाउँको नाउँ चाङदाम थियो, तर अहिले लामा होटल भनेर चिनिन्छ। राजबहादुरले चाहिँ आफ्नो होटलको नाम ओरिजिनल लामा होटल राखेका छन्।
एउटा साइनबोर्ड राख्नु पऱ्यो नि, के राख्ने भन्दाखेरि ल लामा होटल पनि राखौँ न, अनि लामा होटल राखेको, अनि त्यही भयो। अनि संस्थाले सबै लामा होटल सबैले खाओस्, म मात्रै खानु पर्दैन। अब नबुझ्ने भए तैँले लामा होटल राख्नु पाउँदैन, म मेरो हो भन्ने थियो होला, म भन्दिनँ, सबै खाओस् गरोस्, त्यो सबैजना उद्घाटन भयो भने एकदम राम्रो है। सबैजना राम्रो भएर खायो भने एकदम राम्रो छ। अब मेरो नामबाट सबैजनाले अब त्यो लामो गेस्ट हाउसमा राखेको छ, पुँजीपति मान्छेहरूले राख्छ धान उनीहरूले। अब हामी चाहिँ उही हो, अब भगवान् पनि नबस्ने, भुवारी पनि नथाप्ने, जिन्दगी कटाउने।
17 वर्ष पहिले हामी आएका बेला लामा होटलमा पर्यटकको घुइँचो हुन्थ्यो। यहाँ आउने पर्यटकका सामान बोक्ने मान्छे र पर्यटकलाई बाटो छोड्न हामीले निकै बेर पर्खनु परेको थियो।
छोराहरूले चाहिँ कराउँछ यसरी सबैले खानुपर्छ भन्नु नपर्ने नहुने भन्छ। अनि अहिले त 70 वर्ष भन्नाले अहिले कति वर्ष भयो त? अब 70 वर्ष भयो यो खिचेको, यता 70 वर्ष भयो,
17 वर्ष।
70 वर्ष अगाडि अब 70 वर्ष भयो त।
70 वर्ष भयो। राम्रो छ तर अलिक घुमारो पर्छ।
हाम्रा लागि रोटी पाक्दै गर्दा हामीले तल्लो रिम्चेको होटलका बारेमा सोध्यौँ।
पहिला पानीको धारा थियो होइन, अहिले त ठुलो खोलो बग्दो रहेछ त।
हजुर। अनि भुइँचालो आएर त्यति ठुलो भयो नि त खोला, खोलो खोलो थपेछ, खोलो भरेछ,
कता यो भैँचाले चाहिँ अनेक गरेको छ, कोही ठाउँ चाहिँ पानी भएको ठाउँमा पानी सुकाइदिएको छ।
खोलो भरेछ।
12 वर्ष यत्रो यत्रो पानी आउने ठाउँमा पानी एक थोपो छैन कोही ठाउँ फेरि।
एक थोपा छैन, हामी उतातिर त सबै पानी सुकेछ।
फेरि कता ठाउँ पानी न सानो आउने ठाउँमा यत्रो आउने, कहिले जुग जन्म जुग पानी नदिएको ठाउँमा यत्रो खोला उम्रिने फेरि। त्यस्तो अब खै भएको छ यो सिरिटी जसरी पनि मास्नु त तयारै छ क्या, मास्नै हो जसरी पनि रहँदैन सिरिटी हेर्नु, जसरी पनि एउटा उल्का नभए छोड्दै छोड्दैन, कहिले पानी नआउने ठाउँमा त यत्रो आउने।
अनि उतापट्टि डाइनिङ किचन छ, यतापट्टि चाहिँ सुत्ने ठाउँ छ नि त, रुम हो, त्यो बिचबाट अनि खोलो बगेको थियो नि त।
ए बिचबाट। अनि पहिला त यत्रो धारा, यो यत्रो खोलो त हामीले देखाएको थिएन, किनभने पानी त ठुलो बग्दो रहेछ नि त त्यहाँ।
अहिले त एकदम ठुलो भएको छ खोला, भुइँचालो आएर।
भुइँचालोले गर्दा बढ्यो।
हजुर, भुइँचालो गरेर भयो। आज त पहिला त सानो छ नि त, धारा मात्रै सानो थियो नि।
त्यसको माथि पहिला पहिरो देखिन्थ्यो त्यो होटलको माथि, अहिले
छैन
छैन छैन
जाँदा।
छैन छैन छैन।
छैन, सिरिटी गरेदेखि पहिरो आएको थिएन त्यहाँ, त्योभन्दा अगाडि जुगमा त आयो होला नि पहिरो, अब यस्तै भयो होला नि, उहिले उहिले पनि के के भयो होला।
अहिले चाहिँ नि हेर्नुहोस्, म आएदेखि चाहिँ त्यो ठाउँमा त पहिरो देखेन। अनि यहाँ पनि त्यति साह्रो, यहाँ बस्दा पनि हामीले त्यति खोला पहिरो नलागेको। आमा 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 12 गते त के यो भिर पनि हेर्नुहोस् न तपाईँले कसरी आएको छ, बुरुङ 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 आउँछ। ऊ पारीको भिर हेर्नु, ऊ यो पारीको भिर डाँडै नै उठेर आउने, यो पारीको हेर्नुहोस्, ऊ डाँडा त्यो ऊ त्यो माथि डाँडा बग्लेको यता आउने कि, अब त्यो उतापट्टि आउने यतापट्टि आउने, हामी त कहाँ जाने? आमा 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 यस्तो विपद त थुप। अब यति
अनि के गर्नु, कहाँ कहाँ बस्नुभयो त्यो राति, कसरी बस्नुभयो?
त्यो राति त यहीँ नै उता दौड यता दौड रात कटायो कि ऊ त्यो उदेश गाडी छ
उति गाडीमा बसेको, उति
ए उ त्यसो
नि, त्यो उदेश गाडीभित्र बस्यो।
गाडीमा बसेको।
उता बुरमुरमा आयो भने यता दौड्यो आउने, यता बुरमुरमा आयो भने फेरि उता दौडिने टोक्ने कि राति अँध्यारोमा। अनि जसरी भयो भने बाँची बस्यो। अहिले 2 दिन त हेर्नु पाएन।
चार्ज गर्न खोइ भाती भएको, चार्ज गर्ने ठाउँ छैन।
चार्ज गर्ने ठाउँ छैन, केले गर्ने? यो बत्ती त यस्तोहरू बाली बस्छ,
हामी त यस्तो सानो सानो सोलरहरू बालेर बस्छ, चार्ज गर्ने ठाउँ छैन।
बत्ती छैन
यहाँभरि छैन लामा होटलभरि।
छैन बाती त उति माथि कुनामा थियो, सबै ढुङ्गा माथिबाट ढुङ्गालाई चपचुप भन्ने थियो, चरप चुरुप भन्ने थियो, के छैन।
छैन, पहिरोले झ्यापझुप पारिदियो।
त्यसो भए एक वर्ष त तपाईँहरूको व्यापार केही भएन।
एक सुक्खा आजको 3 दिन भयो,
आज 3 दिन भयो।
3 दिन भयो।
आज 3 दिन भयो, एक सुक्खा छैन।
अब योपालि कति चल्छ, कति आउने हुन्?
है कति चल्ने हो? एक वर्ष एक सुक्खा रातो पैसा देखेन। निकुञ्जले ल रासो पुऱ्याउन आउनुपर्छ भन्छ, अब कहाँबाट लिएर तिर्ने हो?
ए अहिले राजस्व तिर्न आउनु भनेर भन्छ।
हजुर
कति कति पर्छ राजस्व निकुञ्जलाई?
कति 1,40,000 20 पर्छ।
कति पो छ खै त्यहाँ।
ए
1,20,000 भने त यो वर्ष त लिँदैन होला नि त सरकारले पनि।
राष्ट्रिय निकुञ्जले के भन्छ त? ल काँचुरो एउटा काट्यो भने ल त्यसले काटेछ भन्छ, कस्तो गर्छ? समातेर झेल हालेर तयार गर्छ। यो वन संसार पहिरो लाँदाखेरि कसलाई समाउने त? अब डर लागेको छ मान्छेले, त्यो डर लगाउने मान्छेले कति डढिएको छ त? त्यो मान्छे अनिवार्य समातेर त्यो जेलमा हाल्नुपर्ने भने खोइ त्यो हाल्नु सक्छ त? अनि
हामी त डलाएर भाग्यो अनि चोरले टिपेछ, छैन के छैन। मान्छे मर्लो भन्ने सामानको माया भएन, माथिबाट पनि ढुङ्गा आउँछ, उताबाट पनि ढुङ्गा आउँछ, अनि माथि लाङटाङमा खोला थुनेछ भनेपछि त यो खोला यहाँबाट सत्तै लान्छ भनेर डरले हामी त भाग्यो। आज कहाँ पुग्नुहुन्छ त? लाङटाङ पुग्नु सक्छ? राम्रै देख्छ हिरो। यसबाट झन् बिराम भएर दुब्ला, नत्र त एकदम मोटो मोटो छ नि।
म त आज मोटै बसिरहेको थिएँ।
अस्ति भर्खरै बिराम भएर अनि दुब्ला नि।
ए
ए
यति मिएला चाहिँ बक्की त तर आमा
भइहाल्छ नि त्यो त।
आँखातिर नि पिठो तालेर झन् फोटो खिचेर
काम गरिहाल्छ,
तपाईँहरूको भाषा मिल्छ त?
मिल्दैन।
भाषा मिल्दैन।
उसको यहाँको
मिल्दैन।
म त टिबेटन भाषा बोल्छ।
शेर्पा भाषा बोल्छ, म त गुरुङ भाषा बोल्छ नि त।
तपाईँहरू गुरुङ भाषा।
अनि यहाँ त यहीँ छ, अब 42 वर्ष भयो बोल्नु पऱ्यो नि त। अब यहाँ बसेर म यति वर्ष भयो त यहाँ त मैले बाध्य भएर जान्नु पऱ्यो नि त। अनि पैसा लुट्नुलाई यस्तो बनाएको खोइ
राजबहादुर र पासाङसँग बिदा भयौँ।
खतम भयो।
यति बेला हामीलाई लाग्यो नेता भनेको नेता नै हो। 2031 सालमा यहाँ होटल खोल्नेमा राजबहादुर पहिलो भएका थिए। 2072 सालको भुइँचालोपछि बन्द भएका यहाँका होटल खोल्ने मामलामा पनि उनी पहिलो भए। यति बेला हामीले 17 वर्ष पहिलेको पर्यटकको घुइँचो सम्झियौँ। लामा होटलबाट उँभो लागेपछि पहिरोको संसारमा पुग्यौँ। यहाँभन्दा तल पनि निकै ठाउँमा पहिरो थियो, तर यहाँ चाहिँ पहिरो निकै ठुला थिए, निकै धेरै थिए। हिमाली भेगका ठुल्ठुला रुखलाई पहिरोले आफैसँग सोरेर लगेको रहेछ। यहाँको पहिरो हेर्दा लाग्छ यहाँका पहाडमा ढुङ्गा माटो यत्तिकै असरल्ल भएका थिए। भुइँचालोले पहाड हल्लाउँदा ती ढले जस्तो लाग्छ। पर्यटक नभेटे पनि हामीले खच्चर भने धेरैभन्दा धेरै भेट्यौँ। माथि पोहोर भुइँचालोले ध्वस्त पारेको लाङटाङ गाउँमा घर र होटल बन्दैछन् रे। यी खच्चर त्यसैका लागि सामान पुर्याएर फर्केका हुन्। आज बिहानभरमा हामीले भेटेका पर्यटक यिनै दुईजना हुन्। भुइँचालोको कुरा बिर्सने हो भने त यो ठाउँ कता हो कता सुन्दर छ।
वसन्तको सुरुमा गुराँस लगायतका वनस्पति र यहाँ बग्ने स्वच्छ लाङटाङ खोलाले यस ठाउँलाई अझ सुन्दर पारेका छन्। अर्को एक हुल खच्चर हामी भए ठाउँ आइपुगे। यी पनि लाङटाङमा बन्न लागेका घरका सामान पुर्याउन हिँडेका हुन्। एउटा खच्चरले 50 किलोसम्म सामान बोकेको छ। 17 वर्ष अघि आउँदा हामीले यस बाटोमा खच्चर भेटेका थिएनौँ। खच्चरमा भारी बोकाउने चलन यहाँ थिएन। पुरानो बाटोको नामोनिशान कतै कतै मात्र भेटिन्छ। पहिरो पन्छाएर यो बाटो भर्खर बनाएको हो, त्यसैले यो बाटो जस्तो भइसकेको छैन। कतै कतै त निकै अप्ठ्यारो छ। लाङटाङ उपत्यकाको मुखमा पुग्ने बेलामा अलि उकालो हिँड्नुपर्ने तर कायदाको बाटो थियो। त्यस बाटोमा पदयात्री र पर्वतारोही हुलका हुल हिँड्ने गर्थे।
नमस्ते।
अहिले त्यो बाटो कतै देखिँदैन। होस् पनि कसरी, त्यस बाटो समेतलाई सोहोरेर पहिरोले त्यसभन्दा तल यति धेरै ढुङ्गा माटो थुपारेको छ। त्यसको ठाउँमा पुरानो बाटोभन्दा अलि नजिकबाट नयाँ बाटो बनाइएको छ। लाङटाङ खोलो चाहिँ यसरी ढुङ्गाका कापमा लुकेर बगेको छ। तर यी ढुङ्गा पोहोरको भुइँचालोपछि आएका पहिरोले ल्याएका होइनन्, त्यसभन्दा पहिलेकै पहिरोले ल्याएका हुन्। हामी लाङटाङ उपत्यकाको पश्चिमी मुखमा आइपुगेका छौँ। यो गुराँसै गुराँसको संसार हो। नेपाली जनजिब्रोले लाली गुराँसलाई मात्र गुराँस ठाने पनि वैज्ञानिकहरू भने यी सबैलाई गुराँसकै वर्गमा राख्छन्। स्थानीय मानिसले भने यसलाई चिमाल भन्छन्। नेपालमा पाइने 32 थरीका गुराँस मध्ये केही लाङटाङ क्षेत्रमा मात्रै पाइन्छ। नेपालका गुराँस पाइने अरू क्षेत्रको दाँजोमा लाङटाङ क्षेत्रको गुराँस राम्ररी संरक्षण भएको छ। यसरी संरक्षण गरिएको गुराँसले पदयात्री पर्यटकको मन जितिरहन्छ चैत वैशाखमा। 17 वर्ष पहिले हामी यहाँ आउँदा दुईवटा होटल थिए। तिनले नेपाली र विदेशीलाई खाजा र खानेकुरा खुवाउँथे। त्यति बेला यहाँ ग्यास बाल्ने चलन थिएन। दाउरा भने नजिकैको जङ्गलमा जति पनि पाइन्थे। ती होटल नजिक लाङटाङ राष्ट्रिय निकुञ्जको पोस्ट थियो। छेउमा निकुञ्जको सुरक्षा गर्न बसेको शाही नेपाली सेनाको पोस्ट पनि थियो। पोहोरको भुइँचालोपछि यहाँ त्यो पोस्ट थिएन। घोडा तबेलाको प्राकृतिक सुन्दरता त उस्तै थियो, गुराँस फुलेकै थिए, तर त्यहाँका होटललाई भने पहिरोले ध्वस्त पारेको थियो। यी होटल मर्मत गर्ने र चलाउने चालचुल त्यहाँ थिएन। धन्न यहाँ पनि मान्छेको ज्यान भने गएन।
बाँकी यात्रा अर्को अङ्कमा। आँखीझ्याल तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। हाकाहाकीअनलाइन.कममा आँखीझ्याल हेरी त्यसै मार्फत सुझाव र प्रतिक्रिया पठाउन सकिन्छ। वातावरण र दिगो विकासका विविध मुद्दाबारे जानकारी लिन हाकाहाकी एप डाउनलोड गर्न सक्नुहुन्छ। हवस् त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा हामी फेरि आउनेछौँ। नमस्कार।